हेर्नुहोस् त, स्लाइड आएको छ।
छ सर।
अब धेरै कोर्स लामो त छैन है, यो कोर्स सजिलै कोर्स छ, त्यही भएर पनि हामीले फोर्थ सेममा, लास्ट एट सेममा पढाएको फोर्थ इयरमा है। रुरल रोड इन्जिनियरिङ भनेर छ, हाइवेभन्दा त्यस्तो डिफ्रेन्ट त छैन। यसमा हामी के के हेर्छौँ भन्दाखेरि प्लानिङको बारेमा केही हेर्छौँ यसमा। अनि यस प्लानिङको पार्ट बाहेक यहाँ चाहिँ हामी सर्वेको कुराहरू, फ्याक्टर्स एफेक्टिङ रुट सेलेक्सन भन्ने छ, त्यो चाहिँ हामी पहिल्यै पढेको कुराहरू हो। फर्स्ट च्याप्टर भयो। त्यसपछि सेकेन्ड च्याप्टर चाहिँ हामी जियोमेट्रिक डिजाइन छ। यसमा जियोमेट्रिक डिजाइनमा all factors that we considered in highway design will be considered यसमा है। तर यसमा चाहिँ with respect to rural road what are the values for these factors, elements भनेर भनौँ न होइन, एलिमेन्ट्सहरूको कति हुन्छ रुरल रोडको कन्सेप्टमा भन्दाखेरि त्यो कुरा चाहिँ हामी हेर्छौँ यसमा। जियोमेट्रिक डिजाइन सानो न्युमेरिकल पनि गर्छौँ, त्यस्तो ठुल्ठुलो न्युमेरिकलहरू हामी गर्दैनौँ किन हामी अलरेडी गरिसकेका छौँ र रिभ्यू जस्तो मात्र पहिला गरेको कुराहरू रिकल जस्तो गरेर हामी क्यालकुलेसनहरू केही गर्छौँ। त्यसपछि यो लो कस्ट रोड भन्ने छ, यो चाहिँ अलि पहिला नपढेको, अब कन्सेप्टहरू कतै कतै आइसकेको र पहिला चाहिँ नभएका कुराहरू चाहिँ छ यसमा। यो विभिन्न टाइपको लो कस्ट रोड, त्यसको यो त्यसको लागिको प्रोसिजर्सहरू केही छ यसमा, लो कस्ट रोड भन्ने छ। त्यसपछि हामी कल्भर्ट एन्ड स्मल ब्रिजेस भन्ने छ। यो चाहिँ हामीले अगाडि अलरेडी पढेको कुराहरू, त्यसैको केही स्ट्यान्डर्ड्सहरू को बारेमा चाहिँ हामी जान्छौँ। यसमा पनि हामी क्यालकुलेसन गर्दैनौँ र क्यालकुलेसनको स्टेजहरू हामी हेर्छौँ। त्यसपछि 5 च्याप्टर चाहिँ construction and specification. Construction and स्पेसिफिकेसन्समा totally हामी पहिला पढेको रोड कन्स्ट्रक्सन टेक्नोलोजी नै हो यो construction specification, because of rural road construction technique for rural road and construction technique for highway method is not different. Rural road भने पनि त्यो कन्स्ट्रक्सन मेथडहरू फरक छैनन्, त्यही भएर ती कुराहरू नै हामी यसमा हेर्छौँ। भनेको च्याप्टर 5मा हामी नयाँ कुराहरू केही पनि हेर्दैनौँ। र 6मा चाहिँ यो इक्विपमेन्ट, यो च्याप्टर 5 र 6 दुइटै पहिला पढेको कुरा, यी फ्लेक्सिबल पेभमेन्ट कन्स्ट्रक्सन भन्ने छ, टाइप्स र यसको डिफ्रेन्ट इक्विपमेन्ट्सहरूको बारेमा हामी हेर्छौँ। अनि 7मा रोपवे हेर्छौँ। रोपवे हामी not different than transport planning, अगाडिको प्लानिङकै पार्ट भएको भएर यो हामी पढ्दैनौँ, तपाईँहरूले पढ्नु होला यो रोपवेज, तर सर रिकल चाहिँ गरौँ। र च्याप्टर 8मा चाहिँ बायो इन्जिनियरिङ छ। बायो इन्जिनियरिङ नयाँ भयो, अहिले इलेक्टिभ पनि छैन जस्तो छ। इलेक्टिभ पनि पहिला इलेक्टिभ थियो, इलेक्टिभ नभएपछि एउटा चाहिँ नयाँ पार्ट हुन्छ यो बायो इन्जिनियरिङ। कसरी एप्लाई गर्ने, के के टेक्निक्सहरू छ भन्ने कुरा हामी ब्रिफली यसमा हेर्छौँ। अब यहाँ आवर्सको कुरा गर्दाखेरि 3 आवर भनेर एकदमै छोटो राखेको छ, यो 3 आवर्स होइन, एक्चुली अरूभन्दा चाहिँ अलि लामो हुनुपर्छ। अनि च्याप्टर 9 छ ग्रिन रोड भन्ने छ, 1998तिर 90sतिर स्टार्ट भयो। बायो इन्जिनियरिङ युज गर्ने, सकेसम्म लोकल रिसोर्स युज गर्ने, अनि त्यही मेटेरियल्सहरू रियुज गर्ने आदि कन्सेप्टबाट बनाउने रोड। र यही भयो यसको चाहिँ कन्सेप्टहरू, यसको कम्पोनेन्टहरू, अनि यसको यसमा युज हुने टेक्निक्सहरू, टेक्नोलोजीहरू बारेमा चाहिँ हामी यसमा च्याप्टर 9मा हेर्छौँ ग्रिन रोड। र 10मा चाहिँ agencies for rural road development भन्ने छ। यसमा पनि the 10 chapter is also not different than the transport planning. अब धेरै नै रिभ्यू गर्नु
सर तपाईँले स्लाइड चेन्ज गरिरहनु भएको छ हो?
छ भइरहेको छैन।
चेन्ज भइरहेको छैन।
ए पक्नु है, यो विन्डोज मात्र गऱ्यो भने चेन्ज नहुने रहेछ। म त्यो विन्डोज मात्र गरौँ भनेको।
अब चाहिँ भयो फेरि।
पक्नु, यो अब यो स्लाइडमा सेयर गर्दाखेरि विन्डोज मात्र सेयर भयो भने अब हेरौँ है, चेन्ज हुन्छ अब
भइरहेको छ।
छ है,
छ।
त्यो फेरि एकचोटि भनौँ है। यसरी प्लानिङ एन्ड अलाइनमेन्ट भन्ने पार्ट भयो यी च्याप्टर 1। अब यसमा चाहिँ यो च्याप्टर 1 प्लानिङ एन्ड अलाइनमेन्टबाट एउटा क्वेसन आउँछ है। कतिवटा क्वेसन आउँछ भन्ने बारेमा यसो याद गर्नु, पछि पनि हामी कुरा गरौँला। एउटा थ्योरी त्यो आउँछ, थ्योरी मात्र टोटल्ली कम्प्लिट थ्योरी हो यो। च्याप्टर 1बाट एउटा क्वेसन, च्याप्टर 2बाट पनि एउटा क्वेसन जियोमेट्रिक डिजाइनबाट, र यसमा चाहिँ च्याप्टर 2बाट एउटा क्वेसन अनि एउटा चाहिँ न्युमेरिकल पनि सोधिरहेको हुन्छ। यो न्युमेरिकल चाहिँ अगाडि अगाडि जस्तो रेगुलर होइन, यो चाहिँ किनभने हामीले त्यो यसको न्युमेरिकलहरू हामी अगाडि नै धेरै पढिसकेका छौँ र एउटा रिभ्यू जस्तो मात्र हो, र त्यही भएर कहिले सोध्ने कहिले नसोध्ने त्यस्तो खालको चाहिँ भइरहेको हुन्छ च्याप्टर 2बाट। अनि लोकस रोड भन्ने छ, यसबाट पनि हामी एउटा क्वेसन सोध्छौँ लोकस रोडबाट। यसमा हामी अब इआइए प्रोसिडरहरू यसबाट सोध्ने धेरै जसो सोध्ने चाहिँ यो इआइए प्रोसिडर भन्ने छ र कन्स्ट्रक्सन एस्पेक्ट भन्ने छ है। यो दुईटा इआइए प्रोसिडर र कन्स्ट्रक्सन एस्पेक्ट। यो कन्स्ट्रक्सन एस्पेक्टभित्र भेरियस टेक्निक्सहरूको कुराहरू छ, त्यसको बारेमा सोधिरहेको हुन्छ यसमा। अलमोस्ट अब कन्फर्म खालको क्वेसनहरू नै हो यो। अनि च्याप्टर 4बाट पनि एउटा क्वेसन कल्भर्टको, कल्भर्ट अथवा कजवे अथवा विभिन्न अरू यो क्रस ड्रेनेज स्ट्रक्चर्सहरू, साइड ड्रेन स्ट्रक्चरहरूको हेर्छौँ यसमा। यसमा एउटा क्वेसन हो कन्स्ट्रक्सन स्पेसिफिकेसन। त्यसपछि यसमा नि अब एउटै क्वेसन हो, तर 5बाट एउटा, 6बाट एउटा क्वेसन, यो कसरी कन्स्ट्रक्सन गर्ने भन्ने कन्सेप्टको क्वेसन्सहरू हुन्छ यसमा र इक्विपमेन्टहरूको बारेमा। कहिलेकाहीँ चाहिँ इक्विपमेन्टबाट नसोधेर च्याप्टर कन्स्ट्रक्सन एन्ड स्पेसिफिकेसनबाट दुईवटा क्वेसन चाहिँ सोधेको पनि पाइन्छ। अनि 7 रोपवेज भयो, रोपवेजबाट एउटा क्वेसन। अब यहाँ रोपवेमा सोद्धाखेरि टाइप्सहरूको बारेमा सोध्ने भयो, अनि रोपवेको कम्पोनेन्ट र डिजाइन क्राइटेरिया, यो तिनवटा क्वेसन मात्र छ यसमा सोध्ने कुराहरू। यही तिनवटाको कुनै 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 कहिले कुनै कहिले गर्दै सोधिरहेको हुन्छ रोपवे। अनि बायो इन्जिनियरिङ, यो होल बायो इन्जिनियरिङ एउटै च्याप्टरमा राख्नुपर्ने भएको भएर स्लाइटली चाहिँ लामो देखिन्छ यो। र यहाँ चाहिँ एउटा क्वेसन, दुईवटा त सोधेको पाइएको छैन, तर एउटा क्वेसन चाहिँ सोधिरहेको हुन्छ बायो इन्जिनियरिङबाट। अनि 9मा ग्रिन रोड, अब यसमा चाहिँ दुईवटा क्वेसन सोधेको पाइन्छ ग्रिन रोडमा धेरै जसो। है ग्रिन रोड, यो ग्रिन रोडको पनि एउटा जिआइजेडको म्यानुअल जस्तो छ र त्यो होल म्यानुअलबाटै इम्पोर्टेन्ट कुराहरू राखेर बनाएको भएर स्लाइटली लामै छ। तर यसबाट पनि, यसबाट एउटा अथवा दुईवटा, मेनली चाहिँ दुईवटा सोधिरहेको हुन्छ धेरै जसो ग्रिन रोडबाट। र यो लास्टको 10 च्याप्टरबाट क्वेसन सोधिरहेको हुँदैन होइन, सर्ट नोट्सहरूमा सोधिरहेको हुन्छ र अरू माथि माथिको च्याप्टरहरूबाट पनि सर्ट नोट्स गरेर यसरी च्याप्टर चाहिँ कम्प्लिट हुन्छ भने। ए सजिलो हो, सजिलो सब्जेक्ट छ, धेरैको राम्रो मार्क्सहरू पनि ल्याउनु पर्छ। ए यसरी चाहिँ हामी यो रुरल रोड चाहिँ कम्प्लिट गर्छौँ भने। केही क्वेसन्स छ कि? अब यसको लागि सिलेबस के भन्दाखेरि ठ्याक्कै यही बुक भन्ने त छैन है, कुनै पार्ट कुनैबाट, कुनै पार्ट कुनैबाट हामी हेरिरहेको हुन्छौँ। जस्तै यो जुन तपाईँहरूलाई पछि सेयर पनि गरौँला यो नोट्सहरू र म्यानुअलहरू, त्यो मैले कुन कुनको आधारबाट बनाएको भन्दाखेरि यिनीहरू यो आइआरसी गाइडलाइन, एनआरआरएस, रोड साइड बायो इन्जिनियरिङ, त्यस्तै ओभरसिज रोड नोट 16, अनि यहाँ एउटा मैले राखेको छैन जिआइजेडको म्यानुअल भनेर भनेको थिएँ है, ग्रिन रोड कन्सेप्टको म्यानुअल, यिनीहरूकोबाट चाहिँ प्रिपेयर गरेको। अब यो फलो गर्नुभयो भने अलमोस्ट तपाईँहरूलाई पुग्छ र नोट्स र म्यानुअल फलो गर्नुभयो भने पुग्छ र एडिसनली यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ प्लानिङ र अलाइनमेन्टदेखि सुरु गरौँ है, च्याप्टर 1बाट। यसमा आउँदाखेरि रुरल रोडको डेफिनेसनबाटै सुरु गरौँ। अब यहाँ हाम्रो त्यस्तो क्लियर डेफिनेसन चाहिँ छैन। अहिले चाहिँ हाम्रो झन् अहिलेको कन्टेक्समा के छ भन्दाखेरि यो जुन कोर्सहरू डेभलप भयो, कोर्स डेभलप भएको बेलामा हाम्रो रोडको क्लासिफिकेसन डिफ्रेन्ट थियो र अहिलेको कन्सेप्टमा रोडको क्लासिफिकेसन डिफ्रेन्ट छ र हाम्रो कोर्स पनि अपडेट भएको छैन। त्यही भएर पुरानो अनुसार चेन्ज गर्न पनि पोसिबल भएन, चेन्ज गर्न पनि अब हुँदैन। चेन्ज गर्यो भने फेरि कसैले सिलेबस अनुसार क्वेसनहरू बनाइदियो भने फेरि अर्कै हुन्छ। त्यही भएर हामीले यो प्लानिङ च्याप्टरमा नयाँ कुराहरू पनि राखेको छ र पुरानो कुराहरू पनि राखेको छ। त्यही भएर अलिकति लामो चाहिँ देखिन्छ यो। किन नयाँलाई पनि हामीले के छ भन्ने हेर्नु पर्यो, किन नयाँ कुराहरू सुनिन्छ तर पुरानो कुरा आउँदाखेरि कहाँ आयो भन्ने हुन्छ। र यसलाई अब डिफाइन गर्दाखेरि what is rural road भन्दाखेरि, रुरल रोड भन्दाखेरि अब दुईवटा हुन्छ नि, एउटा चाहिँ अर्बन एरियातिर हुने रोडहरू र अर्को चाहिँ अन्त अन्त हुने रोड। अनि अन्त हुने रोडहरू पनि फेरि अब अन्त कहाँ हुने रोडहरूको कुरा गर्दाखेरि अब यहाँ बसेर कुरा गर्नु त अलिकति गाह्रो छ है, गाह्रो छ। अब त्यसको लागि कुरा गर्दाखेरि भनौँ न, हामी थानकोट कटेर गयौँ, थानकोट कटेर गइसकेपछि कुनै त्यहाँ तलतिर कुनै अर्को सिटी नपुगेसम्म बिचको जुन हाइवे हुन्छ त्यसलाई चाहिँ हामीले रुरल एरिया भन्छौँ। त्यस्तोलाई दुईटा सहरहरू, सिटीहरू, अर्बन एरियाजहरू, सेटलमेन्ट्सहरूको बिचको पोर्सनलाई चाहिँ हामी रुरल सेक्सन भनेर भन्छौँ। तिनीहरू नै एक्चुअली रुरल रोड हो, तर त्यो रोड चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसले ओन गरेको भन्ने हुन्छ है। यो डिपार्टमेन्ट अफ रोड र अनि लोकल गभर्मेन्ट है। लोकल गभर्मेन्ट भनेको अब पहिला जिल्ला विकास समिति थियो है, अनि नगरपालिका, गाउँपालिका, नगरपालिका अनि गाविसहरू थियो, तिनीहरू भनेको लोकल है। अहिलेको कुरा गर्दाखेरि लोकल भनेको यो रुरल म्युनिसिपालिटी र म्युनिसिपालिटी है। त्यसरी चाहिँ अनि यही भएर रोडलाई यहाँ डिफाइन गर्दाखेरि कसरी डिफाइन गरियो भन्दाखेरि motorable road or track owned, regulated and maintain by local governing institutions, त्यसलाई चाहिँ रुरल रोड भन्ने भने। अब डिपार्टमेन्ट अफ रोडले गभर्न गरेका, डिपार्टमेन्ट अफ रोडले बनाएका रोडहरू जुन अघि मैले भने रुरल सेक्सनमा भएका रोडहरूलाई पनि यो म्यानुअलहरूले, यो कोर्सले रुरल रोड नभनिकन यसले चाहिँ लोकल गभर्मेन्ट इन्स्टिच्युटले बनाउने, त्यसलाई मेन्टेन गर्ने जुन रोड छ त्यसलाई हामी रुरल रोड भन्ने हो। अब हुन त म्युनिसिपालिटी रुरल रोड, म्युनिसिपालिटी पनि लोकल गभर्मेन्ट हो होइन। म्युनिसिपालिटी लोकल गभर्मेन्ट भए पनि म्युनिसिपालिटी भनेको अर्बन एरियाको लागि भन्ने हिसाबले अर्बन एरियाको भित्रको रोडलाई चाहिँ हामी फेरि रुरल रोडमा नराख्ने भन्ने छ कि। त्यसलाई फेरि अर्बन डिजाइन भनेर, अर्बन डिजाइन गाइडलाइन भन्ने छ, अर्बन रोडको छुट्टैले गभर्न गर्छ है। अहिले यति हो। Local government institute, local governing institution, municipality or rural म्युनिसिपालिटीले यसले ओन गर्ने, रेगुलेट गर्ने र मेन्टेन गर्ने रोडहरू रुरल रोड। अनि रुरल रोड स्ट्यान्डर्डले डिफाइन गरेको छ। रुरल रोड स्ट्यान्डर्डले यसको डिफिनेसन छ। रुरल रोड स्ट्यान्डर्डले कसरी डिफाइन गरेको छ भने the roads other than national strategic road network. अब पहिला नेसनल स्ट्राटेजिक रोड नेटवर्क भनेको पहिलाको क्लासिफिकेसन अनुसार नेसनल हाइवेज र फिडर रोडहरू थियो।
अहिले यो क्लासिफिकेसन छैन, नेसनल हाइवेज र फिडर रोड भन्ने क्लासिफिकेसन अहिले छैन। अहिले यो फिडर रोड छैन, अहिले नेसनल हाइवेज हो र फिडर रोडको सट्टामा चाहिँ अहिले प्रोभिन्सियल हाइवेज छ। अनि त्यो the roads other than national strategic roads and urban roads is considered as a rural roads. अब यो भित्र के के आउने भन्दा यो इभन ट्रेल्सहरू पनि आउने। ट्रेल भनेको जस्ट हिँड्नको लागि, है, हिँड्नको लागि बनाएका ट्रेल्सहरू र रोपवेजहरूलाई पनि रुरल रोड भनेको छ। नेपाल रुरल रोड स्ट्यान्डर्ड 2012 भन्छ। अब यसको काम के त भन्दाखेरि मेन काम भनेकै यो रुरल रोड भनेको mode of transport to connect village and farm. Farm भनेको एग्रिकल्चर ल्यान्ड्सहरू, तिनीहरूलाई जोड्ने, भिलेजेसहरू एउटा भिलेजलाई अर्को भिलेजमा जोड्ने, भिलेजभित्र पनि एउटा वार्डले अर्को वार्डलाई जोड्ने भयो। अनि यसको purpose transport of various goods, जस्तै एग्रिकल्चर प्रडक्ट्सहरू, फरेस्ट प्रडक्ट्सहरू, अरू बेसिक कमोडिटिजहरू र एनिमल्सहरू, to transport various products and animals from one place to another. यसको अर्को फङ्सन छ। अनि थर्ड फङ्सन चाहिँ use as a drainage channel. अब यति मात्र होइन, use as a drainage channel during monsoon runoff भने त्यही रोडबाट पानी चाहिँ बगाएर सेफली पानी चाहिँ डिस्पोज गर्ने हिसाबले पनि रुरल रोड कन्सेप्टहरू डेभलप गरिन्छ। र सँगै चाहिँ additional help in terrace improvement works, स्लोपमा ल्यान्डस्लाइडहरू आउँछ, अनस्टेबल हुन्छ, त्यसले गर्दाखेरि स्लोपलाई टेरेसमा बनायो भने स्टेबिलिटी हुन्छ भनेर यो टेरेस इम्प्रुभमेन्ट वर्क्सको रूपमा भने यो प्राइमरी फङ्सनको कुरा गर्दाखेरि हामी दुईवटा मात्र फङ्सन लेख्नु पऱ्यो भने प्राइमरी फङ्सन भनेको एउटा mode of transport to connect villages, connection भयो, अर्को चाहिँ transportation of various goods. Main function चाहिँ माथिको दुईवटा हो भने अरू भनेको सेकेन्डरी फङ्सन्स भयो। अनि अब यो प्लानिङ अफ रुरल रोडमा जाउँ। यो चाहिँ जनरल प्लानिङ मेथड भनेको यो not only for rural road, any type of highway planning can be followed with these steps भन्ने। यो स्टेपले हामीले कुनै पनि हाइवेको प्लानिङ गर्न सक्छौँ। In general planning of rural road, हामी स्पेसिफिक नेपालको रुरल रोडको प्लानिङ कसरी गर्छौँ भन्ने कुरा पछाडि हेर्छौँ, तर अहिलेलाई चाहिँ यो चाहिँ in general planning of rural road कसरी गर्ने। First stage is data collection, data or information collection. Data कलेक्सनमा accessibility situation, transport inventory, अनि demographic and socio economic data, settlement pattern, अनि development potential areas, market centers and service centers are collected भन्ने। एक्सेसिबिलिटी सिचुएसन भनेको कुनै एउटा ठाउँबाट अर्को ठाउँमा कति कति टाइममा जान सकिन्छ भन्ने, रोड कनेक्टेड छ कि छैन र कति टाइममा जान सकिन्छ, कुन मेथडबाट जान सकिन्छ, एक्सेसिबिलिटी सिचुएसन भयो। अनि ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री भनेको अहिले इन्भेन्ट्री भन्ने बित्तिकै अहिले भएका ट्रान्सपोर्टसँग रिलेटेड स्ट्रक्चर्सहरू, जस्तै रोडै कति लेन्थको छ, कुनै रोडको कन्डिसन कस्तो हो, ग्राभेल, अर्थन, बिटुमिनस, त्यसको विथ कति छ, साइड ड्रेन छ कि छैन, लेन्थ कति छ, कहाँदेखि कहाँ छ, यो भनेको ट्रान्सपोर्ट इन्भेन्ट्री कलेक्सन गर्ने। अब सोसियो इकोनोमिक र डेमोग्राफिक डाटा त थाहा भइहाल्यो, यसमा पपुलेसन कति छ, त्यसको उनीहरूको इन्कम कति छ, जब के हो आदि आदि भनेको सोसियो इकोनोमिक डाटाहरू भयो। अनि सेटलमेन्ट प्याटर्न मिन अब त्यहाँ रहेका सेटलमेन्ट मिन्स अब घरहरू, कुनै ठाउँका घरहरू कस्तो छ, कहाँनिर छ, कुन कुन ठाउँमा कसरी बसेका छ भन्ने कुरा सेटलमेन्ट प्याटर्न्सहरू कलेक्सन गर्ने हो। अनि डेभलपमेन्ट पोटेन्सियल एरिया छ, अब यतिमा डेभलपमेन्ट जस्तै अब कुनै ठाउँमा माइन्स भेट्यो, अनि माइनिङको ठाउँ, माइन गर्ने ठाउँ भेट्यो, माइन भनेको अब खानी भेट्यो, अब आइरन यिनीहरूको केही चाहिँ कपर त्यस्तो खालको कुनै माइन्स भेट्यो भने that is development potential area. पछि चाहिँ त्यो एरियामा अब फ्याक्ट्रीहरू कुनै चाहिँ यस्तो म्यानुफ्याक्चरिङहरू बस्छ होला, त्यसले गर्दाखेरि डेभलप हुनसक्छ भन्ने।
त्यस्तो पोटेन्सियल एरियाजहरू कुनै चाहिँ राम्रो खालको चाहिँ एक्सप्लोर नगरेको एउटा यो लेकहरू त्यस्तो भेट्यो भने पनि अब टुरिस्टिक हिसाबले पोटेन्सियल एरिया हो र त्यहाँ चाहिँ ट्राभल हुनसक्छ भन्ने कुराहरू निकाल्नु। यो मार्केट सेन्टर भनेको बजारहरू भयो र सर्भिस सेन्टर भनेको जस्तै हेल्थ पोस्ट, हस्पिटल्स, स्कुल्स, यिनीहरू भनेको सर्भिस सेन्टर। त्यो डेटाहरू कलेक्सन गर्ने र यसलाई हामी दुईटामा राख्न सक्छौँ। यहाँले यो रिसर्चमा पनि पढ्नुभएको छ। हामी data or so data is two types, main primary data, primary information or secondary data. योपछि primary information if we collected directly by our self, हामी आफै गयौँ, हामी चाहिँ टिप्यौँ माथिकै डाटाहरू, जुन माथिको भनेको कुराहरू हामी आफै गयौँ र हामी आफै मेजर गर्दै कलेक्सन गऱ्यौँ प्राइमरी डेटा। जस्तै पिपलबाट कलेक्सन गर्ने डेमोग्राफिक डेटाहरू, यिनीहरू चाहिँ प्राइमरी डेटा। सेकेन्डरी डेटा भन्नाले अब कुनै रिपोर्ट्सहरूबाट, पुरानो रिपोर्ट्सहरू अथवा चाहिँ तिनीहरूले राखेका डाटाहरू हामीले ल्यायौँ भने सेकेन्डरी डाटा। यो पहिलो काम चाहिँ डेटा कलेक्सन। अनि यो डेटा कलेक्सन भइसकेपछि इन्भेन्ट्री बनाउने, इन्भेन्ट्री म्याप बनाउने। इन्भेन्ट्री म्याप भने अघि भने नि त्यहाँ भएका एक्जिस्टिङ स्ट्रक्चर्सहरू के के छ त्यो कलेक्सन गरेको हो र त्यो कलेक्सनको आधारबाट इन्भेन्ट्री म्याप अब जिआइएस अथवा कुनै युज गरेर बनाउन सकिन्छ। त्यो जिआइएस नभए चाहिँ अरू कुनै टुल्स युज गरेर बनाउन सकिन्छ। इन्डिभिजुअल रोडहरू कतिको छ, कुन टाइपको छ, रुरल रोड हो कि स्ट्राटेजिक रोड हो, बाउन्डरी कहाँ छ, भिलेजहरू कता छ, मार्केट सेन्टरहरू अरू एरियाजहरू कता छ राख्दै यहाँ चाहिँ इन्भेन्ट्री बनाउनु, प्रिपेरेसन अफ इन्भेन्ट्री है। अब यसैको यो प्रिभेन्ट्री इन्भेन्ट्री बनाएको एउटा इक्जाम्पल चाहिँ हो यहाँ देखाउनु खोजेको हो। जस्तै यो भक्तपुरको होइन, यो भक्तपुरको यहाँ यो पहिला एफले चाहिँ पहिला फिडर हाइवेज, फिडर रोड भनेर जनाएको हो, एचले चाहिँ नेसनल हाइवे जनाएको हो। अब यहाँ चाहिँ के के जनाइन्छ जस्तै यहाँ हेर्नुभयो भने यहाँ देखिन्छ यो ब्रिज, भिलेज सेन्टर, रातो मार्क्सले हेडक्वार्टर, यो येलो मार्क्सले भिडिसी सेन्टर, त्यसपछि बाउन्डरी, अनि यदि रोड चाहिँ ग्रिन देखिन्छ भने अर्जन, येलो देखिन्छ भने ग्राभेल, अनि रातो छ भने ब्ल्याक टप, अनि यो कालो डार्क कलरको छ भने चाहिँ स्ट्राटेजिक रोड। यो यसरी त्यहाँ भएका इन्भेन्ट्रीहरू पत्ता लगाएको। अब यो चाहिँ पुरा एज अ होल डिस्ट्रिक्टको लागि भयो। यो डिस्ट्रिक्टको लागि होलको लागि नभइकन हामी कुनै सानो पोर्सन भिलेजको लागि मात्र पनि हामी बनाउन सकिन्छ। अब त्यसपछि यसरी सबै त्यहाँको डेटाहरू पत्ता लगाइसकेपछि आइडेन्टिफिकेसन एन्ड प्रायोरिटाइजेसन भन्ने छ। अब कुन चाहिँ रोड बनाउने त भन्ने कुरा चाहिँ डिसाइड गर्नु, which road should be given priority for construction भन्दाखेरि priority should be given to those roads that generates substantial benefit to local people. Local पिपललाई फाइदा हुने रोड चाहिँ हामी बनाउने भने अब त्यसको लागि हेर्नु पर्यो डेभलपमेन्ट पोटेन्सियलहरू, इकोनोमिक डेभलपमेन्ट, जस्तै एग्रिकल्चर प्रोडक्सन चाहिँ कहाँनिर बढी हुन्छ र त्यहाँ रोड छ कि छैन, र त्यहाँ रोड त छ तर अहिले अर्जन रोड छ, रोड त छ तर चाहिँ ट्रेल्सहरू छ भने त्यो रोड्सहरूलाई पहिला प्रायोरिटी दिने। अनि improvement in quality of life, कुनै कुनै चाहिँ ठाउँमा हेल्थ सेन्टर चाहिँ कतै छ तर त्यहाँसम्म एक्सेस छैन भने यदि रोड बन्यो भने त्यहाँसम्मको एक्सेस चाहिँ बन्छ भन्ने हिसाबले improvement in quality of life त्यस्तो केसको लागि पनि हामी त्यस्तो रोडलाई पनि प्रायोरिटी। र यो बाहेक चाहिँ अर्को एउटा इक्विटी, इक्विटीको कुराहरू अगाडि पनि अलिअलि भने जस्तो लाग्छ मैले। इक्वल र इक्विटी, इक्वल भन्नाले सबैलाई बराबर भन्नु equal, regardless of their capacity, their ability. If equal service or equal things are provided, that is equal. Equal. अब equity means need based. If service or any facilities are provided based on their needs.
यहाँ आवश्यकता हुन्छ। जस्तै यसको मिनिङ यहाँ रोडमा इक्विटी के हुने भयो भन्दाखेरि जहाँ चाहिँ रोड छँदै छैन त्यो ठाउँमा प्रायोरिटी दिने, अनि धेरै रोडहरू भएको ठाउँभन्दा रोडै नभनेको कनेक्सनै नभएको ठाउँहरूलाई चाहिँ प्रायोरिटी दिने भन्ने। अनि अब इक्वल भयो भने त के भयो, त्यो हरेक भिलेजमा उत्तिकै रोड बनाउने भन्ने भयो। तर इक्विटी भन्यो भने चाहिँ जुन भिलेजमा कम रोड छ त्यहाँ चाहिँ पहिला बनाउने हो। त्यसपछि फिजिबिलिटी स्टडिज गर्ने भनेको अब आइडेन्टिफाई गर्यो हामीले, आइडेन्टिफाई भइसक्यो, roads are identified, this A from A village to B village the road will be constructed. Then feasibility studies, यसमा चाहिँ हामी वर्क ओभर सर्वे गर्नु पऱ्यो भने वर्क ओभर सर्वे पनि along the identified road corridor, along the identified road corridor, work over survey will be done. अनि त्यहाँ चाहिँ हिँड्दै any method, aerial survey, if access is not possible, aerial survey can be done. If access is possible, by work the throughout the field reckoning is done. अनि त्यसपछि यो गर्दाखेरि वर्क ओभर सर्वे गर्दा an assessment of required civil works will be done during work over survey. यहाँ हिँड्दै गर्दाखेरि अब के के चाहिन्छ, सिभिल वर्क्स मिन्स ड्रेनेज चाहिन्छ कि रोड एक्सपान्सन गर्नुपर्छ कि पेभमेन्ट मात्र अपग्रेड गरे पुग्ने हो कि, त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्ने र टेन्टेटिभ कस्ट इस्टिमेट चाहिँ बनाउने। अनि कस्ट इस्टिमेट भइसकेपछि रिभ्यू अफ फिजिबिलिटी स्टडी भयो, हो त्यो माथिबाट रिपोर्ट आउँछ, फिजिबिलिटी स्टडी रिपोर्ट हुन्छ र त्यसलाई चाहिँ हामी रिभ्यू गर्छौँ। यसमा रिभ्यू गर्छौँ र feasibility study report is review thoroughly by DDC before approving. भने पहिला चाहिँ कस्तो भिलेज डेभलपमेन्ट कमिटीले बनाउने भए पनि डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटीले अप्रुभ गरेपछि मात्रै काम। त्यही भएर चाहिँ रिभ्यू रिपोर्टलाई चाहिँ डिडिसीले, डिडिसीको मिनिङ डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी हो। अहिले चाहिँ डिस्ट्रिक्ट डेभलपमेन्ट छैन, अब डिस्ट्रिक्ट डेभलपमेन्ट कोअर्डिनेसन भन्ने छ है, भने कोअर्डिनेसन मात्र गर्ने फेडरल र अहिलेको केसमा त्यसको भने फेरि प्रोभिन्सियल र लोकल म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटीको बिचको लागि डिस्टेन्समा यो कोअर्डिनेसन गर्ने त्यो कामहरू चाहिँ, अनि यो बाहेक चाहिँ फेडरलबाट आएको केही कुराहरू छ भने पनि कोअर्डिनेट गर्ने कुरा चाहिँ DDC. Technical, socio economic, environmental and social aspects of propose road are assess. अनि टेक्निकल भनेको अब डिजाइन गर्नु ठिक छ कि छैन, डिजाइनको आस्पेक्टबाट हेर्ने टेक्निकल कुरा। यो एक्जिस्टिङ ट्राफिकको लागि that roads are suitable or not, that design is suitable or not, technical कुराहरू भयो। सोसियो इकोनोमिक कति पर्सेन्ट पिपललाई सर्भ गर्छ, इन्भाइरोमेन्ट र सोसियल आस्पेक्ट्सहरूबाट हेर्ने भयो। अनि यसबाट फिजिबल भयो, ओके भयो भने त्यसपछि details project preparation will be done. भने detail survey will be carried out, detail socio economic assessment will be done, social and environmental impact assessment will be carried out, cost estimate is prepared, and then preparation of implementation plan and procurement plan will be done. Cost estimate र प्रिपेरेसन अफ बिड डकुमेन्ट भइसकेपछि अब बनाउने प्लान हो यो कन्स्ट्रक्सन प्लान, कहिलेदेखि कन्स्ट्रक्सन प्लान भन्ने, कुन कहाँबाट सुरु गर्ने, र प्रोक्युरमेन्ट भनेको अब चाहिँ कन्स्ट्रक्सन गर्नको लागि कोही चाहिँ अरू जस्तै कन्सल्टेन्ट कन्ट्र्याक्टरहरू हायर गर्नु पर्यो र त्यो हायर गर्ने तरिका भनेको प्रोक्युरमेन्ट प्लान, किन्ने भनौँ न होइन। यो कोही कन्ट्र्याक्टर हायर गरेर रोड बनाउने दिनु भनेको त्यो किन्नु बराबर, त्यो चाहिँ प्रोसिडर्सहरू प्रोक्युरमेन्ट प्लान्सहरूमा आउँछ। अब यो प्लानहरू भइसकेपछि चाहिँ अनि हामी निगोसिएसन भने जस्तै कसैलाई चाहिँ सेलेक्ट भयो, कुनै चाहिँ एजेन्सी सेलेक्ट भयो, कन्ट्र्याक्टर सेलेक्सन भयो भने अब चाहिँ हामी अथवा चाहिँ सेलेक्सन भएको छैन, प्लान भयो, अब यसरी गर्ने प्रोक्युरमेन्ट प्लानमा जाने भइसकेपछि अब चाहिँ विभिन्न हुन्छ निगोसिएसनको कुरा। निगोसिएसनको कुराहरू पहिलो निगोसिएसन चाहिँ यहाँ हामी यो फाइनेन्सियल एजेन्सिजहरूसँग हुन्छ, पैसाको व्यवस्था गर्नु पर्यो, फन्डको व्यवस्था गर्नु पर्यो र त्यो अपरेसन अगाडिको चाहिँ इम्प्लिमेन्टेसन प्लानलाई फर्मल रूपमा इम्प्लिमेन्टेसन गर्नुको लागि फन्डिङ एजेन्सी र इम्प्लिमेन्टेसन एजेन्सीसँग कोअर्डिनेट। अब इम्प्लिमेन्टेसन एजेन्सी भनेको भिलेजहरू, भिलेज डेभलपमेन्ट कमिटी, त्यसले चाहिँ इम्प्लिमेन्ट गर्ने भयो, बनाउने भयो। अहिलेको हिसाबमा रुरल म्युनिसिपालिटिज, त्यसले इम्प्लिमेन्ट गर्ने भएको भएर त्यो भनेको इम्प्लिमेन्टेसन एजेन्सी भयो। अब फाइनेन्सिङ एजेन्सी, मानव त्यस बजेटको लागि प्रोभिन्सबाट बजेट दिन्छ, त्यो बजेट चाहिँ डोनरले दिन्छ भने त्यो चाहिँ financial agency. At this level the implementation and financing agencies draw up a formal implementation operation plan, negotiation गर्दै यति पैसाको दिने, यति वर्षमा दिने, यति यति वर्षमा दिने आदि, यो चाहिँ निगोसिएसन। र यो भइसकेपछि अनि चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसनमा जान्छ। अब यहाँ चाहिँ roads will be rehabilitated or constructed by the local department, private contractor or communities. Approve भइसकेपछि अब हामी यसलाई चाहिँ यो लोकल डिपार्टमेन्टले नै बनाउने, कन्ट्र्याक्टरहरू हायर गर्ने अथवा चाहिँ अब कम्युनिटीको ग्रुप बनाएर बनाउने पनि हुन्छ। उपभोक्ता समूह भन्छौँ होइन, यहाँ सुन्नुभएको होला, उपभोक्ता समूह बनाएर बनाउने, कन्ट्र्याक्टरलाई दिने, अब ठुल्ठुलो छ भने कन्ट्र्याक्टरलाई दिने, अब 1 करोडहरूसम्म छ भने कम्युनिटीलाई दियो, उपभोक्ता समितिलाई दिन सकिन्छ भन्ने पहिला रुल्स हुन्छ। अनि सानोतिनो मेन्टेनेन्स छ भने सिधै लोकल डिपार्टमेन्टबाटै जस्तै वडाबाटै कतै चाहिँ बनाइदिने। यो तिनवटा तरिका हो। ठुल्ठुलो 1 करोडभन्दा बढीको छ भने त्यस्तो केसमा प्राइभेट कन्ट्र्याक्टरहरूलाई नै हायर गरेर बनाइन्छ। अनि लास्टमा इभ्यालुएसन गर्ने। अब बनिसक्यो, बनिसकेपछि अब चाहिँ हामी इभ्यालुएसन गर्ने। यो बनिसकेपछि यसले चाहिँ कतिको चेन्जेसहरू ल्यायो, लाइभलीहुडमा कतिको चेन्ज भयो भन्ने कुराहरू इभ्यालुएसन गर्ने चाहिँ यो बनिसकेपछिको पार्ट। ए रोड बनाएको फाइदा भयो कि भएन भन्ने कुराहरू हेर्ने काम चाहिँ यहाँ हुन्छ, इभ्यालुएसन। के क्वेसन छ कि? एकैछिन है। अब कन्सेप्ट अफ नेटवर्क प्लानिङमा जाउँ। त्यसपछि कन्सेप्ट अफ नेटवर्क प्लानिङ भनेर यो जस्तो कुनै भिलेजभित्र, कुनै डिस्ट्रिक्टभित्र हामी रोड बनाउँदैछौँ भन्ने बित्तिकै यहाँ चाहिँ एउटा सिङ्गल रोड प्लान गर्ने कि सिङ्गल रोड प्लान गर्ने हुनुहोस्, एज अ होल एरियामा हामी रोड नेटवर्क्सहरू बनाउनु पर्ने हुन्छ। अघि मैले त्यहाँ भक्तपुरको एउटा चाहिँ डिस्ट्रिक्टको म्याप देखाएँ नि, त्योभित्र हेर्दाखेरि हामीसँग नम्बर्स अफ रोड छ, नम्बर अफ रोड छ, र त्यो नम्बर्स अफ रोडहरू कसरी प्लान गर्ने भने एउटा हाइवे बिचको अर्को हाइवेको डिस्टेन्स कति राख्ने, कुन पोइन्टबाट कुन पोइन्टमा लाने, त्यो कुराहरूको प्लान चाहिँ त्यसको लागि as network of road हुन्छ। कन्स्ट्रक्सन स्टार्ट गर्दाखेरि हामी सिङ्गल रोडबाट स्टार्ट गर्छौँ, तर road network should be plan. त्यो भयो भने मात्र यो इफिसियन्ट रोड नेटवर्क्सहरू बन्छ। त्यही भएर road networks or roads have to be plan and program in such a way that all villages, habitations are connected in optimal way to achieve efficient flow of traffic and accessibility. भन्नाले यसरी प्लान गर्नु पर्यो कि सबै चाहिँ इफिसियन्टली, सबै एउटा ठाउँबाट अर्को ठाउँमा इफिसियन्टली जान सकियोस् र अभाइलेबल ट्राफिक फ्लो पनि इफिसियन्टली जान सकोस्। अब यसको लागि विभिन्न कन्सेप्टहरू, केही कन्सेप्टहरू छ कसरी बनाउने त भन्ने।
अब यसमा कन्सेप्ट, यो मध्ये एउटा कन्सेप्ट चाहिँ concept of zone of influence area भए कुनै रोड प्लान गर्दाखेरि कुनै ठाउँमा रोड नै नभएको ठाउँमा त्यो रोड प्लान गर्दाखेरि यो युज गर्न सकिन्छ। जस्तै an area on either side of road that is within 4 hours walk from the road भने त्यहाँ भएको सेटलमेन्ट्सहरू, डेभलपमेन्ट पोटेन्सियल एरियाहरू, टुरिस्टिक एरियाहरू, एग्रिकल्चर ल्यान्ड्सहरू, तिनीहरू चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि हामीले प्लान गरेको रोडबाट कम्तीमा 4 आवर्स वर्क। अब यो 4 आवर्स वर्क चाहिँ हिली एरियामा, तराई एरियामा 1 आवर हो है, प्लेन एरियामा कुरा गर्दाखेरि 1 आवर हो। हिली एरियामा विदिन 4 आवर्स वर्कमा पुग्न सकिने हिसाबले चाहिँ रोड बनाउनु। कुनै 100 स्क्वायर मिटरको स्क्वायर किलोमिटर्सको एरिया छ भनौँ न, 100 स्क्वायर किलोमिटर्सको एरियामा हामी रोड नेटवर्क बनाउनु खोजिरहेछौँ भने अब यसरी रोड नेटवर्क बनाउनु पऱ्यो कि एउटा रोडबाट हामीले त्यहाँभित्रको एरियाहरू चाहिँ हामी एक्सेस गर्नु पर्यो भने 4 घन्टाभित्र चाहिँ गर्नु पर्यो हुन सक्ने हुन्। Road networks is provided for inaccessible areas as identified by zone of influence area analysis भनेको यसरी चाहिँ इनएसेसिबल एरियामा एनालाइसिस गर्दाखेरि जोन अफ इन्फ्लुएन्सबाट गर्ने भने कुनै रोड छ त्यहाँबाट कुनै अर्को सेटलमेन्ट्सहरू 4 घन्टाभित्र पुग्न सक्ने त्यसलाई चाहिएन, जहाँ जहाँ पुग्न सकिँदैन त्यो त्यो ठाउँमा चाहिँ बनाउने भने यो एउटा क्राइटेरिया भयो नि। अब त्यसपछि अर्को क्राइटेरिया एक्सेसिबिलिटी क्राइटेरिया हो, यो मात्र त हुँदैन, त्यो मात्र होइन। अब निड अनुसार पनि road network is provided to access social needs and provide access to market center to increase economic activities of the area. यो जोन अफ इन्फ्लुएन्स एरिया मात्र भएन, अब चाहिँ निड अनुसार यहाँ मार्केट सेन्टरको कुरा गरेँ होइन, कुनै ठाउँमा मार्केट सेन्टर छ जुन चाहिँ अहिलेको भएको रोडबाट 4 घन्टामै पुग्छ भन्ने छ भनौँ होइन, तर त अब मार्केट सेन्टर हो भनेको त 4 घन्टा बिहान हिँडेर मार्केट गयो फेरि 4 घन्टा हिँडेर फर्केर आयो त सम्भव हुँदैन त्यस्तो केसमा होइन। त्यस्तो केसमा चाहिँ निड अनुसार चाहियो भने मार्केट सेन्टरमा कनेक्ट गर्दै त्यही डाइरेक्ट मार्केट सेन्टरसम्मै जोड्ने हिसाबले पनि बनाउन सकिन्छ एक्सेसिबिलिटी क्राइटेरिया है। अब माथि कुनै डाँडामा चाहिँ राम्रो खालको धेरै पुरानो हेरिटेज हिसाबले इम्पोर्टेन्ट टेम्पल छ भनेपछि त्यहाँ त एक्सेस त मान्छे जान चाहन्छ, टुरिस्टको हिसाबले जान चाहन्छ, एक्सेस छैन भने जाँदैन होइन। अहिले हिँड्ने ट्रेल्सहरू मात्र छ भने अब त्यस्तो ठाउँमा त्यो 4 आवर्स डिस्टेन्स नभनिकन हामी डाइरेक्ट एक्सेसको प्रोभाइड गर्ने, निड अनुसार चाहिँ एक्सेस प्रोभाइड गर्ने। अब यसलाई चाहिँ यो एक्सेसिबिलिटीको क्राइटेरिया अनुसार गर्दाखेरि चाहिँ अनि फिक्स पोइन्ट सिस्टम मोडेल भन्ने हुन्छ। फिक्स पोइन्ट मिन जस्तो मार्केट, हिस्ट्रिकल एरिया, सेटलमेन्ट्सहरू, वार्ड सेन्टरहरू, भिलेज सेन्टर, भिलेज डेभलपमेन्ट कमिटीको सेन्टर्सहरू, तिनीहरू पोइन्ट भयो, तीलाई चाहिँ हामी पोइन्टको रूपमा लिन सक्छौँ र यी पोइन्टलाई चाहिँ एकअर्कामा कनेक्ट गर्ने है, त्यो भनेको fix point system model. Fix point system model भन्ने जस्तै यहाँ चाहिँ हामी कुनै एरियामा यहाँ छ यो मार्केट सेन्टर छ, कुनै यहाँ मार्केट सेन्टर छ, कुनै यहाँ स्कुल छ, कुनै यहाँनिर चाहिँ भिडिसी छ भने अब फिक्स पोइन्ट सिस्टम मोडेल भन्ने बित्तिकै यसमा के हुने भयो भन्दाखेरि यसलाई जोड्ने, यहाँदेखि यहाँ यिनीहरूलाई जोड्नुपर्छ भन्ने भयो, यहाँ जोड्यो, यो जोड्नुपर्छ भन्ने यसरी फिक्स पोइन्ट सिस्टम मोडेलबाट यो बनाउनु, हरेकलाई यसरी कनेक्ट गर्दै जाने फिक्स पोइन्ट सिस्टम मोडेल। यी कन्सेप्टको आधारबाट हामीले रोड नेटवर्क चाहिँ प्लान गर्न सकिन्छ। अब यसपछि रोड अलाइनमेन्ट भन्ने छ। यो alignment is not new things. Alignment means the position or layout of center lines of highway on the ground. अगाडिको कुराहरू केही क्वेसन छ कि केही नबुझेको केही? ए त्यसपछि अब अलाइनमेन्टमा जाउँ, यो रिभ्यू मात्र गर्छौँ, म यो सर जाउँला किनभने हामीले पढेको छ पहिले। Alignment means the layout of center line of highway is alignment. अब why alignment is necessary भन्ने कुरा हुन्छ।
अलाइनमेन्ट चाहिँ why alignment is to be fix before starting works भन्दाखेरि once alignment is decided, the alignment is difficult to change. किन भन्दाखेरि अलाइनमेन्ट चाहिँ यो रोड अलाइनमेन्ट यो एरियाबाट पास हुन्छ भन्ने मात्र पनि थाहा भयो भने त्यहाँको ल्यान्ड कस्टहरू हाई हुँदै जान्छ, डेभलपमेन्टहरू हुँदै जान्छ, घरहरू बनाउँदै जान्छ। त्यो कारणले गर्दाखेरि in future alignment change may not be possible. It is almost impossible to change the alignment in the future. Change गर्न सकिँदैन है। जस्तै अब हाम्रो यो तपाईँले यहाँले सुन्नुभएको होला आउटर रिङ रोडको कुरा। ए आउटर रिङ रोड बन्ने मात्र हल्ला छ, तर अलाइनमेन्ट फिक्स भएको छैन। टेन्टेटिभ यो ठाउँबाट पास हुने भन्ने मात्र छ, कुनै फिक्स अलाइनमेन्ट फिक्स भएको थिएन। त्यति हिसाबले मात्र पनि के भयो भन्दाखेरि त्यो जहाँ जहाँ एरियातिरबाट पास हुन्छ भन्ने कन्सेप्ट आयो, त्यो एरियाको ल्यान्डको कस्ट चाहिँ यति हाई भयो कि अहिले त्यो अलाइनमेन्ट फिक्स गर्नलाई नै गभर्मेन्टलाई गाह्रो भयो। अलाइनमेन्ट फिक्स, अब अलाइनमेन्ट त यहाँ अलाइनमेन्टको कुरा गरिरहेको हो, तर त्यो इक्जाम्पल चाहिँ कस्तो, अलाइनमेन्ट चाहिँ यो ठाउँबाट जान्छ भन्ने मात्र फिक्स भएको हो, तर कहाँनिर भन्ने थाहा छैन। त्यति हुँदा पनि त्यो एरियातिरको ल्यान्डहरू यति हाई भयो भने अहिले अनि कन्स्ट्रक्सनहरू घरहरू यति धेरै बन्यो कि अलाइनमेन्ट बनाउनलाई नै गाह्रो। त्यही भएर alignment selection is to be done carefully and quickly. Alignment बनाउने भन्ने बित्तिकै अब यो कुरा गरेर हुँदैन, तुरन्तै अलाइनमेन्ट फिक्स गर्नुपर्छ। अब यसमा भर्टिकल अलाइनमेन्टको कुरा आउँछ, होरिजेन्टल अलाइनमेन्टको कुरा आउँछ। है horizontal alignment is alignment in the plan भयो, it consist of straight lines, straight lines is called tangent and horizontal curves. Horizontal कर्भमा चाहिँ यो हामी ट्रान्जिसन कर्भ, सर्कुलर कर्भ्स विभिन्न हुन्छन्। र vertical alignment also consist of straight and straight as known as gradient and vertical curves. यिनीहरू चाहिँ भयो। यही कुरा यहाँ भनेको अघि भनेकै कुराहरू। Once the road is aligned and constructed, it is not easy to change the alignment due to increase in cost of adjoining line and construction of costly structures. अब रिक्वायरमेन्टको अलाइनमेन्ट यहाँ थाहा छ, short as much as possible. Straight is short, हामी स्ट्रेट बनाउन सक्यो भने सर्ट सजिलो, सबभन्दा सिधा बनायो भने सर्ट है। Straight is short with some deviations to consider the some practical रेस्ट्रिक्सन्सहरूको लागि चाहिँ सम डेभिएसन्स हुनसक्छ, तर सर्ट is straight. अनि त्यसपछि easy gradient, easy to maintain and easy to construct है, एन्ड इजी टु अपरेट। जस्तै इजी ग्रेडहरू युज गर्दाखेरि, इजी कर्भ्सहरू युज गर्दाखेरि हामी चाहिँ अलाइनमेन्ट सजिलो हुन्छ। कम फिलिङ, कम कटिङ भएको ठाउँबाट अलाइनमेन्ट सेलेक्ट गर्यो भने कन्स्ट्रक्सन इजी, मेन्टेनेन्स पनि इजी हुन्छ। यो सेफ, त्यसपछि safe for construction and maintenance and safe from the view of भने कन्स्ट्रक्सन मेन्टेनेन्समा safe means stable area, natural slope stability भएको ठाउँहरू, less cutting and less fillings, stable foundations means safe. अनि सेफ फर ट्राफिक अपरेसन्स, जस्तै यो इजी जियोमेट्रिक फिचर्सहरू भएको, माइल्ड ग्रेड्सहरू भएको, स्टेबल साइड स्लोपहरू भएको एलाइनमेन्ट चाहिँ सेलेक्सन गर्ने। अनि इकोनोमिकल, यो economical should consider initial capital cost, maintenance cost and operation cost. Design should consider initial capital cost, maintenance cost and operation cost. है सकेसम्म। अनि लास्टमा एउटा कम्फोर्ट, ट्राभल गर्दाखेरि ड्राइभर्स र पेसेन्जरलाई चाहिँ सकेसम्म कम्फोर्ट होस्। Alignment should be fixed such that it provides comfort to drivers and passengers.
अब यो factors controlling highway alignments also we have studied in the past in the transportation engineering 1 हामी हेऱ्यौँ यसमा। र अब्लिगेटरी पोइन्ट्स यी कुराहरू आउँछ। Obligatory points means the point where alignment should pass or should not pass. कुनै ठाउँबाट जान हुने अथवा जान नहुने पोइन्ट is, जान हुने is positive obligatory, जान नहुने is negative. The point through which the alignment is to pass, that is positive obligatory points are bridge site, intermediate town, mountain pass. Yes, यो चाहिँ bridge site alignment चाहिँ from A to B, यो एबाट बी चाहिँ अलाइनमेन्ट प्रपोज गरिरहेको हो। A to B alignment is propose, तर चाहिँ there is already existing bridge at this area भनेको अथवा चाहिँ existing or due to site condition the bridge यो यहाँ यो साइडबाट ब्रिज भन्दा चाहिँ अर्को साइडको ब्रिज चाहिँ more suitable in terms of bridge location. भनेपछि ब्रिज साइड यहाँनिर हुने भएपछि स्ट्रेट सेक्सनमा हुन्छ। ब्रिज सेक्सनको हामी सेलेक्सन गर्छौँ, स्ट्रेट सेक्सन हुनुपर्छ, स्टेबल इन्भ्याङ्कमेन्ट हुनुपर्छ। यी कुराले गर्दाखेरि bridge is suitable at some other area भन्यो भने हामीले alignment should be change to pass road through that bridge. अनि इन्टरमिडिएट टाउन्सहरू जस्तो ए भन्ने टाउनबाट प्लान चाहिँ हामी के गरेका छौँ, ए भन्ने highway alignment is plan between A and B, A and B plan गरिरहेको छौँ, तर near by town is there, there is a town C, C town near by भने अब एबाट बी मात्र रोड कन्स्ट्रक्सन गर्दाखेरि in the future the alignment road construction road is necessary for C as well, होइन सीलाई पनि चाहिन्छ। र त्यही भएर अनि ए र बीको लागि प्लान गर्दाखेरि यसरी इन्टरमिडिएट टाउनबाट मात्रै पास हुने चाहिँ सेलेक्ट गर्ने, यो चाहिँ सेलेक्ट नगर्ने, यो चाहिँ सेलेक्ट गर्ने। अब यो बाहेक माउन्टेन पासहरू जस्तै यहाँ चाहिँ हामी एबाट कतै जानुपर्ने छ, एबाट हामीले चाहिँ बीमा सीमा जानुपर्ने छ भने हामी अलाइनमेन्ट्सहरू सेलेक्सन गर्दाखेरि यसरी माउन्टेन पास, यो माउन्टेन भयो, यो माउन्टेन भयो, माउन्टेन्सबाट हामी यो सजिलोको लागि हामी यसरी माउन्टेन पासहरूबाट जाने। त्यसपछि negative obligatory point that should be avoided during road alignment construction planning, obligatory negative obligatory points. यो एरियाज रिक्वायरिङ कस्टली स्ट्रक्चर्स र हाइली डेभलप्ड एक्सपेन्सिभ एरियाज अनि र कल्चरल रिलिजियस एरियाजहरू छ भने त्यहाँबाट पास नगराउने। अनि लो लाइङ ल्यान्ड जहाँ चाहिँ सब्जेक्टेड टु फ्लोडिङ मार्सेसहरू यिनीहरूबाट पास नगर्ने, ल्यान्डस्लाइडहरू भएको ठाउँ, स्लोप अनस्टेबल भएको ठाउँबाट पास नगर्ने, यो चाहिँ अब नेगेटिभ अब्लिगेटरी पोइन्ट। त्यसपछि अर्को consideration traffic alignment should suit the traffic requirement. झन् पनि कस्तो खालको गाडी आइरहेछ त्यो अनुसार चाहिँ हामीले प्लान गर्नुपर्छ। कुनै ठाउँमा ट्रकहरू धेरै आउन सक्छ, कुनै ठाउँमा फास्ट मुभिङ भेहिकल आउन सक्छ। Present and future travel pattern should be observe and forecasted भने अहिले कस्तो गाडी आउँछ, कस्तो खालको भेहिकलहरू आउँछ अनि फ्युचरमा कस्तो खालको भेहिकलहरू आउँछ त्यो चाहिँ हामी हेर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि यो फास्ट मुभिङ भेहिकल आउन सक्छ, जस्तै हामी प्लेन एरियामा अलाइनमेन्ट बनाउँदैछौँ भने प्लेन एरियामा generally vehicle will move faster, fast हुन सक्छ र त्यस्तो केसमा हामी सकेसम्म स्ट्रेट बनाउने। त्यसपछि जियोमेट्रिक कन्सट्रेन्टहरू छ। जियोमेट्रिक कन्सट्रेन्ट भनेको डिजाइन जस्तो डिफ्रेन्ट डिजाइन फ्याक्टर्सहरू, maximum gradient, minimum gradient, maximum यो minimum radius of curve, minimum required sight distance, maximum allowable super elevations shall be considered. All design, यो geometric design elements should have the allowable design values भन्छ। भनेको डिजाइन, त्यो डिजाइन स्पिड अनुसार हामी जनरली डिजाइन स्पिड अनुसार हेर्छौँ भनेको ती डिजाइन फ्याक्टर्सहरू चाहिँ म्याक्सिमम अरू मिनिमम भ्यालुभन्दा चाहिँ फरक हुनु भएन, त्योभन्दा चाहिँ जानु भएन, मिनिममभन्दा तल आउनु भएन, म्याक्सिममभन्दा माथि जानु भएन। जस्तै यो चाहिँ super elevation not cannot be more than 7% भयो नजाने होइन। मिनिमम ग्रेडियन्ट 0.5% चाहिँ मिनिमम ग्रेडियन्ट हुनुपर्छ ड्रेनेजको लागि भनेको छ भने 0.5 भन्दा तलको ग्रेडियन्टमा रोड नबनाउने। Generally these factors are governed by traffic speed. त्यसपछि इकोनोमी फ्याक्टर्स कन्ट्रोलिङ हाइवेमा अर्को छ economy. Economy mean construction, initial construction cost, maintenance cost and operation cost. अब डिप कटिङ गर्नु पर्यो, हाई इम्ब्याङ्कमेन्ट बनाउनु पर्यो, increase number of bridge increases initial cost. Initial cost. अब इन्क्रिजिङ नम्बर्स अफ कर्भ छ, स्टिप ग्रेडियन्ट छ भने operation cost will be increase. Unstable एरियाहरूबाट pass भइरहेछ भने maintenance cost will be increase. ती कुराहरू चाहिँ हामीले हेर्नुपर्छ भने। Purpose and class of the road. अब यो हामी कतिको स्ट्यान्डर्ड्समा बनाउने भन्ने कुरा चाहिँ क्लास अफ रोडमा डिपेन्ड गर्छ। जस्तै national highways shall be as straight as possible र अदर क्याटेगोरी जस्तै रोड्सहरू छ भने त्यो can be deviated with straight when straight alignment is not possible. अनि रोड बनाउँदाखेरि पनि प्रिफर the straight नै हो, तर चाहिँ पोसिबल छैन भने हामी डेभिएसन गर्न सकिन्छ भने। र ड्रेनेज क्रसिङ्स यो रोड कन्स्ट्रक्सन गर्दाखेरि 60 to 70% cost may be of cost of cross drainage structure or side drain structure. यो चाहिँ हुन्छ रोड बनाउँदाखेरि, अनि त्यो चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। हाइड्रोलोजिकल कन्सिडरेसनहरू त्यस्तै रेनफल फ्लोडहरू हामी हेर्नुपर्छ। र मोनोटोनी अफ यिनीहरू सबै कुराहरू प्राइमरी भए, तर त्यस सँगसँगै एउटा कुरा चाहिँ मोनोटोनीलाई विचार गर्ने यो ट्राफिक सेफ्टीको लागि। एलाइनमेन्ट should be, यो अलाइनमेन्ट should not be हुनुपर्छ, should be होइन, alignment should not be monotony cause due to lengthy straight रुट्सहरू। Monotony हुनु हुँदैन, त्यसले गर्दाखेरि ड्राइभ गर्दाखेरि माइन्ड्सहरू डाइभर्ट हुने अनि त्यसले गर्दाखेरि एक्सिडेन्टहरू हुने सम्भावनाहरू हुन्छ, निदाउने सुत्ने त्यस्तो कुराहरू हुन्छ मोनोटोनी भयो। त्यो lengthy straight routes are avoided भने कुनै कुनै रोडहरू जस्तै प्लेन एरियाकै भनौँ न, इस्ट वेस्ट हाइवे, अब इस्ट वेस्ट हाइवे पहिला प्लेन एरियामा बनाउँदाखेरि सिधै मात्र बनाउँदा हुन्थ्यो नि, तैपनि चाहिँ धेरै ठाउँमा डेभिएसन गरेको छ। किन भन्दाखेरि यो मोनोटोनी ब्रेक गर्नुको लागि। Alignment must have slight bend to break monotony and slight bend to keep the driver alert. मोनोटोनीलाई brake गर्नलाई र अनि चाहिँ ड्राइभरलाई अलर्ट राख्नको लागि पनि बेन्डिङ राखिन्छ, कर्भ्सहरू राखिन्छ। त्यो बाहेक अरू जियोलोजी भने स्टेबल ग्राउन्डबाट पास गराउने, गुड सोइलबाट स्टेबल ग्राउन्डबाट पास गर्ने, मिनिमम अर्थवर्क कटिङ फिलिङहरू मिनिमम हुने ठाउँबाट पास गराउने। Alignment should have less earthwork, that mean avoid excessive cutting and filling, cutting or filling avoid गर्ने। Availability of resources, alignment should provide where labors and materials are available for construction. इजीबाट easily available labour material भएको ठाउँबाट पास गर्ने। अनि एस्थेटिकल एस्पेक्ट पनि कन्सिडर गर्ने। जस्तै अलाइनमेन्ट बनाउँदै जाँदाखेरि कुनै साइडबाट, एउटा साइडबाट बनाउँदाखेरि केही पनि नदेखिने, हिल साइडमै भनौँ न, एउटा साइडबाट बनाउँदाखेरि केही पनि नदेखिने, अर्को साइडबाट बनायो भने सिनेरिजहरू राम्रो सिनेरिज देख्ने हुने, त्यस्तो एस्थेटिकल कुराहरूलाई पनि हेर्ने। तर यो एस्थेटिकल कुराहरू यिनीहरू भनेको चाहिँ सेकेन्डरी, त्यो चाहिँ भए मात्र हेर्ने। मेन कन्सिडरेसन should be यो टेक्निकल फिजिबिलिटीको कुराहरू चाहिँ, टेक्निकल पोसिबिलिटीको फ्याक्टर चाहिँ मेन चाहिँ हुन्छ, यो एस्थेटिकल कुराहरू चाहिँ सेकेन्डरी। र अब यो पनि जाउँ हामी, यो रोड अलाइनमेन्ट एन्ड सर्वे, यो हामीले पहिलो पढेको कुरा।
Different stages of road alignment यो पनि सोधिरहेको, map study, reconnaissance survey, preliminary survey र डिटेल सर्वे, यो चारवटा स्टेज हुन्छ। Map study mean desk study होइन। When road construction is decided, road planning is decided, यसमा नि त्यो relatively large area will be examined. Map study means map study involves an examination of relatively large area between terminal point to determine the road corridors. यहाँनिर हाइवे पास गराउन सकिने खालको कोरिडोरहरू, सिङ्गल अलाइनमेन्ट होइन कि यति एरियाभित्र चाहिँ हाइवे पास गराउन सकिन्छ भन्ने एरिया वाइज यो कोरिडोर, यति कोरिडोरभित्र हाइवे लान सकिन्छ भन्ने त्यो कोरिडोरहरू पहिला चाहिँ म्यापमा आइडेन्टिफाई गर्छौँ। अब यसमा चाहिँ जियोलोजिकल म्याप हेर्ने, टोपोग्राफिकल म्याप हेर्ने, एग्रिकल्चर सोइलहरू म्यापमा हेर्ने, नेचुरल रिसोर्सेस म्याप हेर्ने, एरियल फोटोग्राफ्सहरू हेर्ने र यसको आधारबाट फिजिबल रुट कोरिडोर्सहरू आइडेन्टिफाई गर्ने काम चाहिँ म्याप स्टडीमा हुन्छ। म्यापमा कोरिडोर आइडेन्टिफाई भइसकेपछि रेकनाइसेन्स सर्वे, यो चाहिँ फिल्ड सर्वे अनि examining the character of land between terminal system. यसमा चाहिँ फिल्ड सर्वे, वकओभर सर्वे यिनीहरू आउँछन् र इक्विपमेन्टहरू simple equipments are use, जस्तै प्रिज्मेटिक कम्पास, एभनी लेभल यिनीहरू युज गर्न सकिन्छ। र जुन म्यापमा म्याप स्टडी हुँदाखेरि आइडेन्टिफाई भएका रोड कोरिडोरहरू, म्याप स्टडी गर्दाखेरि सिङ्गल एउटा कोरिडोर मात्र आइडेन्टिफाई नगरिकन मल्टिपल कोरिडोर्सहरू आइडेन्टिफाई गरिन्छ र त्यो मल्टिपल कोरिडोर्सहरूलाई चाहिँ ड्युरिङ रेकनाइसेन्स सर्वेमा इन्सपेक्सन गरिन्छ र क्विक पर्पोजको लागि एरियल सर्वे गर्न सकिन्छ। अहिले ड्रोन सर्वेहरू पनि गर्न सकिन्छ। र अर्को एउटा पर्पोज यसको भनेको चाहिँ relevant information which is not available on maps are collected. भने म्याप त पुरानो हुन्छ, हरेक वर्ष अपडेट हुँदैन र त्यहाँ भएका कुराहरू म्यापमा नभएका कुराहरूलाई कलेक्सन गर्ने काम पनि हुन्छ। जस्तै यहाँ चाहिँ पोन्ड, लेक यिनीहरूको कलेक्सन हुन्छ र जियोमेट्रिक फिचर्सहरू हामी आइडेन्टिफाई गर्छौँ। यसमा हामीले यसरी construction material, terrain, soil condition, stability of सोइलहरू निकाल्ने, surface of the surface ड्रेनेजहरू identify गर्ने, नम्बर अफ रिक्वायर्ड ड्रेनेज स्ट्रक्चर्सहरू अनुमान लगाउने, अफेक्टेड पपुलेसन्सहरू जस्तो tentative affected land acquisition, relocation, pollution, यी कुराहरूलाई पनि हामी रेकनाइज सर्वेमा हेर्छौँ। र यो रोड अलाइनमेन्ट रेकनाइज सर्वेमा फिक्स गर्दाखेरि डाइरेक्ट रोड बनाउने अनि यसरी नम्बर्स अफ अल्टरनेटिभहरूबाट अनि चाहिँ एउटा अथवा दुईटा, म्याक्सिमम् तिनवटा रोड अलाइनमेन्ट्सहरू चाहिँ रेकमेन्ड गर्ने। अनि रेकनाइज सर्वे पछि प्राइमरी सर्वे, जुन रुट आइडेन्टिफाइड भएको along the route identified during reconnaissance survey, the accurate traverse survey is conducted. अब रेकनाइज सर्वेमा आइडेन्टिफाई भयो यो ठाउँबाट पास भयो, हामी रोड अलाइनमेन्टहरू स्टडी गर्दाखेरि पनि गर्नुभएको होला, पहिला हिँड्दै हिँड्दै कहाँ कहाँबाट लाने भन्ने कुरा प्लान गर्छौँ अनि प्लान भइसकेपछि त्यही अलङमा चाहिँ हामी ट्राभर्स सर्वेहरू गर्ने र डिटेल डाटाहरू निकाल्न, टोपोग्राफिक डेटा, ड्रेनेज डेटा यिनीहरू हरेक अलाइनमेन्टको निकाल्ने, क्वान्टिटी अफ अर्थवर्कहरू, मेटेरियल्सहरू क्यालकुलेट गर्ने, कस्ट इस्टिमेट गर्ने अनि कम्पेरिजन गर्ने र बेस्ट अलाइनमेन्ट चाहिँ डिसाइड गर्ने। जस्तै यहाँ भन्दा यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा जानु छ, यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा जान्छ भने अब सेभरल अल्टरनेटिभ के छ भन्दाखेरि एउटा चाहिँ यसरी माउन्टेन टोटल्ली पास गरेर यहाँबाट जाने, अर्को चाहिँ माउन्टेनको बिचबाट यसरी माथिबाट जाने, अनि अर्को चाहिँ अर्को साइडबाट घुमेर जाने। These three alignments यो एरियाको लागि भयो भने त्यसको लागि डिटेल सर्वेहरू गरेर अनि चाहिँ निकाल। अब यहाँ मोडर्न सर्वे हुन्छन्, एरियल सर्वेहरू गर्ने भने कन्भेन्सनल सर्वे भनेको इडियम्सहरू युज गर्ने, थियोडोलाइटहरू युज गर्ने। अब यसमा हामी इडियम्सहरू थियोडोलाइटहरूको सट्टामा अहिले डिजिपिएसहरू आएको छ, डिजिपिएसहरू सर्वे पनि हामी गर्न सकिन्छ। अब यसको प्रोसिडर ट्राभर्स बनाउने, टोपोग्राफिक सर्वे गर्ने, ट्राभर्स सर्वेमा primary traverse, secondary traverse establish गर्ने, टोपोग्राफिक सर्वेमा टोपोग्राफिक फिचर्सहरू आइडेन्टिफाई गर्ने, लेभलिङ गर्ने, हाइड्रोलोजिकल सर्वे गर्ने, यो म सर मात्र जान्छु है। सोइल सर्वे गर्ने, अनि मेटेरियल सर्वे गर्ने, ट्राफिक सर्वे गर्ने र अलाइनमेन्ट सेलेक्सन गर्ने भन्ने। र अनि यो भइसकेपछि final location survey, final detail survey भन्ने अगाडिकै same procedure but for more details. After alignment selected during feasibility study, detailed survey will be carried out. Just the center line will be stuck at every 50 meters and 25 meters in the curve. हिल्सहरूमा छ भने 20 meter or 10 meter reduce गर्न सकिन्छ र त्यही अगाडिकै कुराहरू सबै डिटेल गर्ने, डिटेल टिबिएमहरू इस्टाब्लिस गर्ने, क्रस सेक्सन लेभलिङहरू गर्ने, टोपोग्राफिक सर्वे गर्ने, त्यो सोइल सर्वे गर्ने, त्यो ट्राफिक सर्वेदेखि लिएर प्राइमरी सर्वे प्रिलिमिनरी लेभलमा जति त्यहाँ अगाडिको सर्वेहरू कुरा गऱ्यौँ त्यो सबै गर्ने फाइनलमा पनि, तर इन डिटेलमा स्टडी गर्ने। यो चाहिँ फाइनल लोकेसन सर्वे भयो है। अब हामी यति नै गर्छौँ है, बाँकी चाहिँ हामी नेक्स्ट क्लासमा गरौँला। नेक्स्ट क्लास चाहिँ हाम्रो स्याटरडे लिउँ है, स्याटरडे 6:45मै लिउँ है।